कविताको शीर्षक छ न्याउली चरी। आफ्नो भुमरीमा आफै परी रनखनाई घुमिहिँडेकी एउटी चरी, कसले भन्ने बिचरी झ्यालखाना बिनाको बन्दी भइरहेको, कसले भन्ने बिचरी झ्यालखाना बिनाको बन्दी भइरहेको, दिवालको छेकबार त थिएन तर प्रत्येक पाइलामा सुइरोले घोचेपछि नेल लाग्नै परेन पाइला अघि नै नबढेपछि, नेल लाग्नै परेन पाइला अघि नै नबढेपछि, चाल्न खोजी हिँडे पनि टेक्ने ठाउँ कहाँ थियो र, तिर्खा प्यास मेट्न सुक्खा त्यो वनभरि, पसिनालाई सिच्याएर आँसुको घुड्का पिई व्यथा बोकी हिँडेको बिचरा न्याउली चरी, आँसुको घुड्का पिई व्यथा बोकी हिँडेको बिचरा न्याउली चरी, ब्वाँसा सिकारीले देख्न नपाउँदै गुलेली बर्साउँछन्, रक्षार्थ खटिएका सेवकहरू आफ्नै रक्षा खोज्दै सलबलाउँछन्, रक्षार्थ खटिएका सेवकहरू आफ्नै रक्षा खोज्दै सलबलाउँछन्, दानाको टुङ्गो त थिएन नै, दुई पहर आफ्नो कुणमा ढुक्कसँग बस्ने बास लुटिएपछि, निर्दयी सिकारी दया रित्याई घुम्छन् वनभरि, लिप्त तृष्णा मेटाउन गर्छन् मनपरी, दया रित्याई घुम्छन् वनभरि, लिप्त तृष्णा मेटाउन गर्छन् मनपरी। न्याउलीकै हुल बाँधी नझम्टिएसम्म चेत तिनका आउने छैनन्, जीवनको अधिकार हामीले
सानो कविता भन्छु। सबैजनाले नेपालमा मात्रै कविता भनिराख्नु भएको छ। मैले चाहिँ आजकल यतातिरको कुरा गरौँ कि भन्न चाहिँ सोचेर यतातिरको कुरा बढी गर्दैछु। हाम्रो चाहना एउटा, हाम्रो चाहना मरे स्वर्ग बाँचे अमेरिका जाने, हाम्रो चाहना मरे स्वर्ग बाँचे अमेरिका जाने, जहाँ गए पनि आफ्नो बानी आफूसँगै लाने। हाम्रो चाहना मरे स्वर्ग बाँचे अमेरिका जाने, जहाँ गए पनि आफ्नो बानी आफूसँगै लाने, स्वर्गमा गए अप्सरा र सोमरस समाउने, स्वर्गमा गए अप्सरा र सोमरस समाउने, अमेरिकामा आए मस्ती गर्दै डलर कमाउने, अमेरिका आए मस्ती गर्दै डलर कमाउने। कुरा हान्दै यो गएछ। एउटा चाहिँ मैले अमेरिकामा डलर फल्दैन भन्ने शीर्षक यो पनि राखेँ। अर्को सबैजना रिसाउनु भयो, मसँग सबैजना रिसाउनु भयो, दुईटामा जुन उपयुक्त होला यहाँहरूले त्यो राख्नु होला। प्रिया महिनौ भयो काम खोजेको, कहीँ कामै पाइन, तिमी आफै भन म काम खोज्न कहाँ कहाँ गएँ। प्रिया महिनौ भयो काम खोजेको, कहीँ कामै पाइन, तिमी आफै भन म काम खोज्न कहाँ कहाँ गइन। उनले भने गाह्रो परिरहेको छ हेर मोर्गेज तिर्न, अमेरिकामा सिप सिकी जान्नुपर्छ काममा सिक्न। उनले भने गाह्रो परिरहेछ हेर मोर्गेज तिर्न, अमेरिकामा सिप सिकी जान्नुपर्छ काममा छिर्न। अलिकति डलर मागे जब उनले कुरा बिसाए, अलिकति डलर मागे जब उनले कुरा बिसाए, भए जति अस्ति घर पठायो भन्दै प्रिया रिसाए, भए जति अस्ति घर पठायो भन्दै प्रिया रिसाए। बाबाले फोनमा भन्नुभयो, अस्ति पठाएको डलर सकियो, फेरि डलर पठाऊ घरको छानो फेर्नु छ। बाबाले फोनमा भन्नुभयो अस्ति पठाएको डलर सकियो, फेरि डलर पठाऊ घरको छानो फेर्नु छ। आमाले भन्नुभयो छोरा एकपल्ट अमेरिका बोलाऊ, बुढेसकालमा अमेरिका हेर्नु छ। छोरा एकपल्ट अमेरिका बोलाऊ, बुढेसकालमा अमेरिका हेर्नु छ। मैले भने आज काल मन्दीले गर्दा काम र दाम छैन, जब उहाँहरूले उताबाट आफ्ना कुरा बिसाउनु भयो। मैले भने आजकल मन्दीले गर्दा काम र दाम छैन, जब उहाँहरूले उताबाट आफ्ना कुरा बिसाउनु भयो। आमा र बाबा मेरा कुरा सुनेर फोनमै रिसाउनु भयो, आमा र बाबा मेरा कुरा सुनेर फोनमै रिसाउनु भयो। प्रियाले सोधिन् कसको फोन आएको, प्रियाले सोधिन् कसको फोन आएको, म बोलिनँ। उनीहरूले सोधिन् आमाको कि बाको। प्रियाले सोधिन् कसको फोन आएको, म बोलिनँ। उनीहरूले सोधिन् आमाको कि बाको। मैले भने अलिकति डलर पठाउनु भन्नुभएको छ बाले, अलिकति डलर पठाउनु भन्नुभएको छ बाले। आमाले भन्नुभएको कुरा भने मुखभित्रै हाले, आमाले भन्नुभएको कुरा भने मुखभित्रै हाले। बुझ्दैनन् कोही कुरा जति र जसरी बतायो, बुझ्दैनन् कोही कुरा जति र जसरी बतायो। आर्थिक मन्दीले अमेरिकामा सबैलाई सतायो। विचार गर्दा यो दिमाग खतक्कै गल्दछ, विचार गर्दा यो दिमाग खतक्कै गल्दछ। माग्नेले सोध्छन् अमेरिकामा डलरै फल्दछ, माग्नेले सोध्छन् अमेरिकामा डलरै फल्दछ। फोनमा कुरा हुँदा सबैले आफ्ना दुःख बिसाउँछन्, काम र दाम दुवै छैन भन्दा सबैजना रिसाउँछन्। फोनमा कुरा हुँदा सबैले आफ्ना दुःख बिसाउँछन्, काम र दाम छैन भन्दा सबैजना रिसाउँछन्। माग्नेले भने पुण्यको काम सक्दो चन्दा देऊ, माग्नेले भन्ने पुण्यको काम हो, सक्दो चन्दा देऊ, हेर हजार सयले तिमीहरूको घट्दैन एक छेउ, हेर हजार सयले तिमीहरूको घट्दैन एक छेउ। माग्ने एकहोरो बोल्छ एक डेक पनि चल्दैन, माग्ने एकहोरो बोल्छ एक डेक पनि चल्दैन। ठाडै कसरी भनौँ हजुर यहाँ डलर फल्दैन, ठाडै कसरी भनौँ हजुर यहाँ डलर फल्दैन। भन्छु त्यत्रो त दिन सक्दिनँ जब ऊ कुरा बिसाउँछ, भन्छु त्यत्रो त दिन सक्दिनँ जब ऊ कुरो बिसाउँछ। माग्ने अनुहार बिगारेर मसँग त्यसै त्यसै रिसाउँछ, माग्ने अनुहार बिगारेर मसँग त्यसै त्यसै रिसाउँछ। धन्यवाद।
बाँच्न सजिलो छ तर के गर्ने बाँच्नै गाह्रो, यो चाहिँ टाइटल हो यसको। बाँच्न सजिलो छ तर बाँच्नै गाह्रो। यहाँ बाँच्न त धेरै सजिलो छ, यहाँ बाँच्न त धेरै सजिलो छ, मानिस भएर होइन। यहाँ हाँस्न त धेरै सजिलो छ, खुसी भएर होइन। म पनि हाँसेको छु, म पनि हाँसेको छु, यो हो मेरो पागलपनको हसाई। खुसीले बाँचेको मात्र एउटा सपना, साकार नभएको त्यो सपनाभित्रको पनि कल्पनामै नभई। मानिसको परिभाषामा बाँधिएर, मानिसको परिभाषामा बाँधिएर मानिस भएरै बाँच्न त गाह्रो पो छ। मानिसको परिभाषामा बाँधिएर मानिस भएरै बाँच्न त गाह्रो पो छ। अझ मानिस नै भएर मर्न झन् गाह्रो, अझ मानिस नै भएर मर्न झन् गाह्रो। तिमी न मर्न सक्छौ न बाँच्न सक्छौ। भानुभक्त भएर मर्न चाहन्छौ भने खोलेकै छैन घाँसीसँग भेट्न बनाएको त्यो तगारो। भानुभक्त भएर मर्न चाहन्छौ भने खोलेकै छैन घाँसीसँग भेट्न बनाएको त्यो तगारो। खुल्ने पनि छैन त्यो तगारो, खुल्ने पनि छैन त्यो तगारो। खोजेर घाँसी भेट हुने दिन गए, अब खोजेर घाँसी भेट हुने दिन गए। तिमी घाँसीलाई खोज्दैछौ कि मोतीरामलाई? तिमी घाँसीलाई खोज्दैछौ कि मोतीरामलाई? कहाँ बाँच्थे र भानुभक्त मोतीराम नै नभए, कहाँ बाँच्थे र भानुभक्त मोतीराम नै नभए। तिमी घाँसी भएर बाँच्न चाहन्छौ, तिमी घाँसी भएर बाँच्न चाहन्छौ, अब कहाँ लान्छौ त्यो भोको पेट? तिमी घाँसी भएर बाँच्न चाहन्छौ, अब कहाँ लान्छौ त्यो भोको पेट? तिमीले काटेको त्यो महँगो घाँस कसले किनिदिन्छ? मेसिनले काटेको चट्ट मिलेको राम्रो सप्रिएको घाँस। यहाँ छँदा छँदै यो आधुनिकताको अनौठो भेट, यहाँ छँदा छँदै यो आधुनिकताको अनौठो भेट। त्यसैले पशु बन, त्यसैले पशु बन खाऊ घाँस, कति सजिलो छ बाँच्न। त्यसैले पशु बन खाऊ घाँस, कति सजिलो छ बाँच्न। यहाँ पशु बनेर मानिस भएर बाँच्न त गाह्रो पो छ। अब कति बोक्छौ त्यो भोको पेट? खै राजनीति कति छ के छ त्यो त यहाँहरूले पनि बुझ्ने कुरा।
यो कविता मैले आफ्नो साथी, मेरो नेपालमा धेरै पुरानो साथी एउटा थिइन्, उनको अनायास सम्झना आएर कविता लेखेको चाहिँ धेरै भएको छैन, तर धेरै पुरानो साथीको लागि लेखेको हो र शीर्षक छ उनी। चिटिक्क परेकी गोरी कान्छो छ उनको मुख, मजौला कदकाठ उनको सौन्दर्य छ बेजोड। साथीभाइ जम्मा पारी खुबै गफ छाट्नु पर्ने, बातै पछि हाँसोको फोहोरा छोडिहाल्नु पर्ने। सानोतिनो केही भए लौन लौन आत्तिहाल्ने बानी, किन होला नगाएको अझैसम्म हुर्काइसकिन् दुई नानी। आपद विपद साथीभाइलाई खुबै मद्दत गर्छिन्, कसैलाई केही परिआए दौडी दौडी पुग्छिन्। फराक फुरुक पाहुना पासा स्वागत सत्कार गर्ने, चट्ट चुट्ट मिठो चोखो पकाउन सधैँ अघि बढ्ने। सबै बानी साह्रै राम्रो, एउटा बानी ठिक्क, चियो चासो खुबै गर्ने, पार्छिन् कहिले दिक्क।
तर थाहा छैन, हजुरहरूले नै मूल्याङ्कन गरिदिनुहुनेछ भन्ने आशामा छु। किन किन आजभोलि मान्छेसँग डराउँछु। आफ्नो पिरमा हाँस्न अनि रमाउन सिकिसके, मुर्दा भई शरीरबाट आत्मा पनि झिकिसके। अन्धकारमा देख्छु म त उज्यालोमा हराउँछु, अन्धकारमा देख्छु म त उज्यालोमा हराउँछु। किन किन आजभोलि मान्छेसँग डराउँछु। मान्छेलाई नै चिथोरेर मासु खाने कस्तो चलन, मान्छेलाई नै चिथोरेर मासु खाने कस्तो चलन, खसी बाख्रा भन्दा पनि हुन लाग्यो मान्छे सस्तो। कस्तो मुटु मान्छेको यो मान्छेलाई नै बलि दिने, अरूलाई बिगारेर आफू मात्र बनिदिने। किन किन आजभोलि मान्छेसँग डराउँछु।
यस्तो लाग्छ अशान्तिको महासागर उर्ले जस्तो, सुन्दर शान्त मेरो देशलाई पहिली नजर परे जस्तो। यस्तो लाग्छ अशान्तिको महासागर उर्ले जस्तो, सुन्दर शान्त मेरो देशलाई पहिली नजर परे जस्तो। घरभित्र एक आपसमा रगतको प्यासी बन्छन्, अशान्तिको बिउ छर्ने आफैलाई नै जाति भन्छन्। किन किन आजभोलि मान्छेसँग डराउँछु, देखाएर ठुला सपना आफ्नो शिर ठाडो पार्छन्।
फोन आइदियो, सरी है, फोन आइदियो त्यही भएर। नेपाल,
फेरि कारवाही होइन।
नेपाल सुन्दर हाम्रो नेपाल हो, नेपाल हाम्रो विशाल, सुन्दर हाम्रो नेपाल हो, नेपाल हाम्रो विशाल, विश्वभरि फैलिएको छ नेपालको निशान, विश्वभरि फैलिएको छ नेपालको निशान। भृकुटी र सीता प्रख्यात छन्, बुद्ध प्रख्यात छन् देशमा, भृकुटी र सीता प्रख्यात छन्, बुद्ध प्रख्यात छन् देशमा, अघि सरी नाम कमाएका नेपालको भेषमा, अघि सरी नाम कमाएका नेपालको भेषमा। सूर्य चन्द्रमाले चिनिएका छन् नेपालको झन्डा, सूर्य चन्द्रमाले चिनिएका छन् नेपालको झन्डा। के देखाउनु पर्यो अब यति कुरा भन्दा, के देखाउनु पर्यो अब यति कुरा।
मणि वाङ्देलज्यू, शैलेश ज्यू, सीताज्यू, मणिज्यू र यहाँ उपस्थित हुनुभएका के को भाइलाई विशेष गरी आजको यस एकल प्रस्तुतिमा सहभागिता जनाएर हामीलाई मिठा मिठा कविताहरू गीतहरू सुनाउनु हुने ज्योति पौडेलज्यू र उहाँको श्रीमान बते पौडेलज्यू र चिया चमेनाको लागि पनि उहाँहरूलाई स्वागत गर्नै पर्यो।
कार्यक्रम सक्यो भन्नु होला।
उहाँहरूले व्यवस्था गर्नुभएको छ, त्यहाँ हामीहरूले एकछिनपछि त्यहाँ लिन सक्छौँ। र यो सधैँभरि हामीलाई चौतारी रेस्टुरेन्टले जुन हामीलाई छहारी दिएको छ, त्यो चौतारी रेस्टुरेन्टका ओनर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र पत्रकार मित्रहरू र विभिन्न पेसासँग सम्बद्ध सङ्गीतकर्मी कलाकार सबैलाई पुनः धन्यवाद दिँदै अब आगामी यस सृजनाका यात्राको आगामी कार्यक्रम सेप्टेम्बर 4 बजे, सेप्टेम्बर 4 का दिन 4 बजे यसै ठाउँमा हुने कुरा जानकारी गराउँदै आजको यस कार्यक्रमलाई अन्तिम भएको कुरा जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।